10 वर्षपछि पहिलो पटक नेपाल साफ महिला च्याम्पियनसिपको फाइनल पुग्न असफल भएको छ। भारतको गोवामा जारी प्रतियोगिताको सेमिफाइनलमा बंगलादेशसँग 2-1 ले पराजित हुँदै नेपाली टोलीको उपाधि यात्रा अन्त्य भएको हो। आठौं संस्करणको साफमा 6 पटक फाइनल खेलेको नेपालले दोस्रो पटक सेमिफाइनलमै हार बेहोरेको छ। यसअघि सन् 2016मा पनि नेपाल सेमिफाइनलबाटै बाहिरिएको थियो। खेलको 23औं मिनेटमा नेपालले अग्रता बनाएको थियो। दिपा साईको कर्नरमा बंगलादेशकी गोलकिपर झुकेपछि गीता राणाले शानदार प्रहार गर्दै बललाई जाली चुमाइन्। प्रतियोगितामा गीताको यो दोस्रो गोल थियो। नेपालले अग्रता दोब्बर बनाउने सुनौला अवसरहरू पनि पाएको थियो। 36औं मिनेटमा प्रीति राईको शक्तिशाली प्रहार क्रस बारमा लागेर फर्किँदा नेपाल 2-0को स्थितिमा पुग्नबाट वञ्चित भयो। गुमेको यही अवसर नेपालका लागि महँगो साबित भयो। पहिलो हाफको इन्जुरी समयमा ऋतुपर्णा चकमाले कर्नरबाट सिधा गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याइन्। दोस्रो हाफमा नेपालले थुप्रै अवसर सिर्जना गर्यो। रेखा पौडेलको प्रहार पोलमा लागेर फर्कियो भने सरू लिम्बूको प्रहार थोरैले बाहिरियो। अर्कोतर्फ नेपाली गोलकिपर अन्जिला तुम्बापो सुब्बाले उत्कृष्ट बचाउ गर्दै टोलीलाई खेलमा कायम राखिन्। जब खेल अतिरिक्त समयमा प्रवेश गरिरहेको थियो, त्यही बेला नेपालमाथि अर्को वज्रपात भयो। इन्जुरी समयमा तौरा खातुनको क्रस क्लियर गर्ने क्रममा बल प्रीति राईको घुँडामा लाग्दै आफ्नै पोस्टमा प्रवेश गर्यो। गोल सागरिकाको नाममा दर्ता भयो र यही गोल निर्णायक बन्यो। 2-1 को जितसँगै बंगलादेश लगातार तेस्रो पटक साफ महिला च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। लगातार दुई संस्करणको विजेता बंगलादेशले फेरि उपाधि रक्षा गर्ने अभियानलाई निरन्तरता दिएको छ। उता नेपालका लागि भने फाइनलको सपना फेरि अधुरो रह्यो। दुई पटक लगातार फाइनलमा बंगलादेशसँग हार बेहोरेको नेपाल यसपटक सेमी फाइनलमै रोकियो। अब दोस्रो सेमी फाइनलमा भारत र भुटान भिड्दैछन्, जहाँबाट बंगलादेशको फाइनल प्रतिद्वन्द्वी तय हुनेछ।